दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा देखिएको पेरिफेरीमा रहेर हामी आज कुराकानी गर्दैछौँ र पछिल्लो समय जसरी नेकपालाई 2075 साल जेठ 2 गतेको स्थितिमा सर्वोच्चको फैसलापछि फर्काइएको छ, त्यस बीचमा पनि एमाले भित्र पुनः चाहिँ दुई पक्षमा विभक्त भएको छ एमाले। यति बेला चाहिँ केपी शर्मा ओली र यता खनाल नेपाल पक्ष। यसो भइरहँदाखेरि नेपाली राजनीतिक घटनाक्रमले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ 71 वर्षे विरासत थेग्न नसक्दाको यो परिणति बेहोरिरहँदाखेरि चाहिँ अबको राजनैतिक आन्दोलन कता जान्छ? सत्तासीन दल नेकपा एमाले भित्रको तिक्तता विचलनको खास चुरो कुरा चाहिँ के हो त? यसको समाधानको विषय चाहिँ के हुन सक्छ? यसमा पार्टीभित्र देखिएको विवादका कारणले चाहिँ नेकपाका नेताहरूमा, कार्यकर्ताहरूमा के बितिरहेको छ? यिनै सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका निम्ति मैले नेकपा एमालेका केन्द्रीय सदस्य महेश रेग्मी आज हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरी पार्टीको अन्तरसङ्घर्षले अर्थात् पार्टीभित्रको विवादले चाहिँ तपाईँहरूलाई चाहिँ यति बेला चाहिँ मनमा के खेलिरहेको छ, यति बेलाको अनुभूति चाहिँ के छ, यतिबाट जाउँ।
होइन, अहिले पार्टी गम्भीर सङ्कटमा, अप्ठ्यारोमा, असहज अवस्थामा छ। अब नहुनुपर्ने घटना अरूबाट होइन, आफैबाट घटाइयो। अब अरूबाट घटेकोलाई पनि हामीले धेरै त्यस्ता चुनौती, अप्ठ्यारो, असहज स्थितिको सामना गर्दै हाम्रा पार्टीलाई यो शक्तिशाली र सशक्त अवस्थामा पुर्यायौँ। तर त्यसरी पुर्याएको पार्टी आफैभित्र आफ्नै समस्याले, आफ्नै कारणबाट एकदम गम्भीर अप्ठ्यारोमा आइपुगेको हुनाले सिङ्गो पार्टी परिवार नै एकदम चिन्तामा, एकदम दुःखमा, अप्ठ्यारोमा र अन्नमनस्को स्थितिमा बसेको स्थिति छ।
अहिलेको अवस्था जस्तो तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली जुन चाहिँ धुम्बाराईमा पनि बैठक बस्यो, दुवै पक्ष बीचको बैठक बस्यो, त्यसपछि संसदीय दलको बैठक आह्वान गरियो, खनाल नेपाल पक्ष जानु भएन, उहाँले चाहिँ कार्यकर्ता भेला चाहिँ रोक्न आह्वान गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो, त्यो पनि रोकिएन। यी सबै सिनारियो हेर्दाखेरि चाहिँ अब एमाले भित्रको ग्राफ चाहिँ बढ्दै गएको हो, तिक्तता अब बढ्दै गएको हो, अब चाहिँ मिल्न सक्ने सम्भावना टरेर गएको हो, त्यही ढङ्गले चाहिँ तपाईँहरू पनि प्रशिक्षित हुनुहुन्छ है?
होइन, हाम्रो पार्टी र हरेक राजनीतिक पार्टी पनि एउटा सानो क्लब र संस्था पनि एउटा निश्चित सिद्धान्त, विधि, नियम अनुसार चल्छ। हाम्रो त यत्रो बृहत्तर हितको, जनताको हितको, श्रमजीवी वर्गीय मुक्ति आन्दोलनको समाजवाद निर्माण गरेर नेपाली जनतालाई सुखी राष्ट्र समृद्ध बनाउने यत्रो अठोट बोकेको पार्टी र यो पार्टीमा रहेका हामी हरेक नेता कार्यकर्ता, त्यसमा पनि सबभन्दा माथिल्लो तहको नेताहरूले पार्टीभित्र समाजभित्र आएका हरेक समस्या अन्तर्विरोधलाई नजिकबाट हेर्ने, केलाउने र त्यसलाई सैद्धान्तिक वैचारिक रूपमा त्यसको समाधान खोज्ने, त्यो विचारमा आएको अन्तर्विरोधलाई कसरी हल गर्ने, कार्यशैलीमा आएको अन्तर्विरोधलाई कसरी हल गर्ने, सङ्गठनमा आएको अन्तर्विरोधलाई कसरी हल गर्ने र अन्य सवालसँग जोडिएका अन्तर्विरोधलाई कसरी हल गर्ने, त्यसलाई सूक्ष्म ढङ्गले केलाएर त्यस अनुरूप जाने खालको स्थिति भयो भने हरेक समस्याको समाधान त्यहीँभित्र भेटिन्थ्यो र त्यसको समस्याको चुरोमा पनि पुगिन्थ्यो। तर हामी त समस्या हल गर्ने, अन्तर्विरोध हल गर्ने होइन, अन्तर्विरोध जन्माउँदै जाने खालको स्थिति भएको कारणले यो समस्या आएको स्थिति हो। त्यसैले समस्या तल छैन, समस्या बाहिर छैन, समस्या भित्र, आफैभित्र र नेतृत्व तहमा छ, नेतृत्वको सोचमा छ र नेतृत्वले गरेका क्रियाकलाप र गतिविधि र नेतृत्वको आफ्नो कार्यशैलीमा देखिन्छ कि। त्यसैले यो तलबाट चाहेर हामीले पनि भनेर पनि कतिपय पुगेर भइरहेको छैन। हाम्रो कारणले हामीले चाहेर हाम्रो भूमिकाबाट यो समस्या आएकै होइन। त्यसैले सबैभन्दा मूल कुरा भनेको पार्टी जीवनमा फर्स्ट म्यान सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि पार्टी अध्यक्षका कारणले गर्दाखेरि अलिकति गतिरोध र अन्तर्विरोध फैलिँदै गएको हो।
त्यो त जहाँ पनि हो, देश कमजोर भयो, बर्बाद भयो, सबभन्दा ठुलो कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको, अलि हाम्रो हकमा भन्ने प्रधानमन्त्रीको कुरा हुन्छ। पार्टी कमजोर भयो, त्यसको अध्यक्ष अथवा जिम्मेवार हुन्छ। परिवार कमजोर भयो, त्यसको चाहिँ गार्जेनको अभिभावकको कुरा हुन्छ, होइन? एउटा स्कुल बर्बाद भयो, त्यसको प्रिन्सिपलसँग, त्यसको अध्यक्षसँग होला। यो त जहाँ पनि हुने कुरा के हो भने त्यो संस्था अथवा जो आबद्ध जहाँ रहेको त्यसको संरचनाभित्रको माथिल्लो तहमा रहेकाहरूले नै त्यो संस्थालाई, त्यो सङ्गठनलाई, त्यो अभियानलाई कसरी व्यवस्थित, कसरी एकताबद्ध, कसरी राम्रो बनाउने बारेमा त हर समय सोचेर अनि त्यहाँ आएका समस्यालाई तीभित्र बसेर अनि समाधान अनि त्यहाँको एकता, विश्वास, भावनात्मक सम्बन्धलाई विकास गर्दै जाने हो भने त झन् यो त कम्युनिस्ट पार्टी निश्चित आदर्श, मूल्य, मान्यता, विधि, सिद्धान्तबाट चलेको पार्टी हो। अनि यसमा त हाम्रो समाजभित्र अनेक खालका अन्तर्विरोध, अनेक खालका सोचहरू छन्। फेरि हाम्रो समाज नै हामी समाजवादी समाजबाट आयौँ, व्यक्तिवादी समाजबाट आयौँ, अत्यन्त मान्छे आत्मकेन्द्रित भएर आएको छ। यो समाजलाई परिवर्तन गर्ने, समाजकै रूपान्तरण गर्ने अभियानका अभियन्ता हामी हौँ र यसका अभियन्ता आफै नै व्यक्तिवादी स्वार्थमा, आफै व्यक्तिगत स्वार्थमा अथवा जाने आफै नै आत्मकेन्द्रित भएर जाने खालको कुरा र समाजको बारेमा, राष्ट्रको बारेमा, पार्टीको बारेमा, समग्र परिवर्तनको बारेमा सोचेन, आफूलाई मात्रै केन्द्र भएर आफूलाई जे लाग्यो त्यही लाग्यो भन्ने ढङ्गले गयो भने त कसरी चाहिँ उत्पन्न भएका समस्या हल हुन्छ? हाम्रो समस्या यहाँनिर छ कि हाम्रो कार्यशैली, हाम्रा व्यवहारसँग जोडिएर यो समस्या निरन्तर आउने गरेको छ। यसलाई चाहिँ त्यो ढङ्गले छिमल्ने काम, हल गर्ने काम भएको छैन। त्यसैले यो एक पछाडि अर्को जटिल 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 बन्दै गएको स्थिति हो कि।
आजको दिनमा मैले तपाईँको परिचय गराउँदा एमाले भित्र पनि दुईटा पक्ष छन्, दुईटा पक्ष विभाजित नै छन्, यो अब सर्वविदितै छ। खनाल नेपाल पक्षबाट चाहिँ तपाईँ अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आजको हाम्रो यो अन्तर्वार्ता गरिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चारजनालाई कारवाही गर्नुभयो, माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल लगायतकाहरूलाई चाहिँ कारवाही गर्नुभयो। उहाँहरूले चाहिँ स्पष्टीकरण उहाँहरूबाट चाहिँ माग गरिएको छ। यो सबै सिलसिलेवार घटनाक्रम हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब स्पष्टीकरण बुझाउनुपर्छ वा चाहिँ बुझाउनु होला वा चाहिँ त्यसको पनि फेरि खण्डन गर्दै फेरि त्यसको विरोधमा उत्रिनु होला। अब यसले चाहिँ अझ चाहिँ नेपाल एमाले भित्र रहेको चाहिँ राजनीतिक तिक्तता, यो विवाद, अन्तर्विरोधलाई झन् गहिराएर लैजाँदाखेरि चाहिँ अब पार्टीभित्र चाहिँ तपाईँ जस्ता केन्द्रीय सदस्यहरू, त्यसपछि युवावर्ग, अन्य नेता कार्यकर्ताहरू, यसभित्रको भविष्य चाहिँ कता जाँदैछ?
होइन, हामी त एकदम सबैभन्दा सङ्कट सिङ्गो पार्टीमै आयो, पार्टी जीवनमा आएको छ। त्यसमा नि ग्राससँग कार्यकर्तासँग जोडिएका हामी त्यहाँभित्रका नेतृत्वमा रहेकाहरूलाई एकदम अप्ठ्यारो स्थिति छ। फेरि कस्तो भयो भने यति मेहनत गरेर यत्रो ठुलो बलिदानबाट, हजारौँ हजारको बलिदान, लाखौँ लाखको चाहिँ भूमिका, योगदान, समर्पणबाट आज हामी उपलब्धिको उच्चतमा जाँदै थियौँ। जनताले यति धेरै विश्वास गरे कि हामी चाहिँ 9 राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको कुरा जोड्दाखेरि नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनले नै पार्टीलाई अब नेकपा एमालेको नेतृत्वमा हाम्रो ग्राउन्ड, हाम्रो भूमि त्यो खालको कम्युनिस्ट आन्दोलनको पक्षमा छ। जनताले कम्युनिस्ट आन्दोलनलाई अत्यन्त विश्वास र माया गरेको छ। त्यस हुनाले अब नेकपा एमालेको नेतृत्वमा नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने नेतृत्वकारी भूमिका खेल्नुपर्छ भनेर हामीले राजनीतिक प्रतिवेदनमै 9 महाधिवेशनमा हामीले फैसला गऱ्यौँ, लगायतका अन्य धेरै गऱ्यौँ। त्यसको जगमा उभिएर हामीले त्यहाँ त्यस पछाडि संविधान पनि बनायौँ। संविधान भइसके पछाडि त्यो संविधानमा जनताको संविधान आधारभूत रूपमा परिवर्तनलाई बोकेको, जनक्रान्तिका भावनालाई समेटेको संविधान हाम्रो पहल कदमीमा बनायौँ र समाजभित्र रहेका सपना देखियो र हाम्रा समग्र नेपाली जनताको समृद्धि हित र नेपाली जनतालाई सुखी बनाउने लक्ष्य हामीले किटान गऱ्यौँ, त्यो समाजवाद हो।
समाजवादको सपना पनि देखियो, प्रस्तावनामै समाजवाद लेखियो भन्नुहोस् न।
अब हाम्रा सम्पूर्ण कार्यक्रमहरू, हाम्रा सोचहरू, हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा समग्र पक्ष अब त्यो समाजवाद उन्मुख भएर जानुपर्छ भन्ने खालको कुरो पनि हामीले लेख्यौँ। त्यो लेखेको कुरालाई हामीले घोषणापत्रमा चुनाव आएपछि हामीले त्यसलाई सार्वजनिक गऱ्यौँ र हाम्रो त्यो महाधिवेशनको भावना अनुसार दुईटा पार्टीलाई हामीले चाहिँ संयुक्त मोर्चा बनाएरै चुनावमा हामी गयौँ र अत्यन्त जनताले सम्मान गरे, विश्वास गरे, कार्यकर्ता ठुलो खुसी भयो। झन्डै दुई तिहाईको स्थिति हामी गयौँ र त्यसले हामीलाई अझै इन्करेज, अझै उत्साही बनायो, अझै जिम्मेवार बोध गरायो। जब हामीलाई जनताले यति धेरै माया गरे र विकल्प तिमीहरू हो है, तिमीहरू अगाडि बढ, हामी पछि छौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर तिमीहरू अगाडि बढ, यो देशको परिवर्तन सम्भव छ। यति धेरै हामीले विश्वास गरेका छौँ र हामीलाई 50 लाखभन्दा बेसी मत हामीलाई जनताले दिएर हामीलाई विश्वास गरे।
म कारबाहीको सिलसिलामा जाँदै थिएँ, अब चाहिँ यो कता जान्छ क्या राजनीति? अब उहाँले चाहिँ कारबाही स्पष्टीकरण माग्नु भएको छ, उहाँले चाहिँ स्पष्टीकरण दिनु भएन भने चाहिँ कता जान्छ राजनीति?
म भन्दैछु,
तपाईँ पनि पार्टीको जिम्मेवार नेता हो।
त्यही त म भन्दैछु, त्यत्रो राष्ट्रिय अभिभारा पुरा गर्नको लागि जनताले त्यत्रो दिएको विश्वास प्राप्त गरेर हामीले दुईटा पार्टी एकता पनि गऱ्यौँ, नेकपा पनि बनायौँ। त्यस पछाडि त जनताको झनै ठुलो विश्वास भयो। जनताले त हामीलाई यति धेरै सम्मान माया गरे कि हामी पनि खुसीको यति सीमै नाग्यो। आज अझै हामीलाई जिम्मेवार पनि बनायो।
यो खुसीलाई परिणाममा लाने गरेर लाग्नुपर्छ भनेर हामी गऱ्यौँ। तर दुर्भाग्यपछि हाम्रै क्रियाकलाप, हाम्रै भूमिका, हाम्रो कारणबाट त्यो संविधानलाई पनि च्यात्ने कुराहरू, त्यो संविधानले अगाडि सारेका तपाईँको चाहिँ समाजवादका, लोकतन्त्रका, समावेशिताका, सङ्घीयताका सारा सबै कुरालाई पनि ध्वस्त गर्ने तहमा पुर्याउने खालको स्थिति भयो। अरूले गरेको होइन नि, हामीले नि गऱ्यौँ, के सोचेर गऱ्यौँ थाहा छैन। दुर्भाग्य त्यो स्थितिमा सुखद पक्ष अदालतले पुनर्स्थापना गरेर राजनीतिक निर्णय हो गर्न पाउँछु भन्ने प्रधानमन्त्रीको कुरालाई सर्वोच्चले कानुन त संविधान त राजनीतिक निर्णय गरेन, संविधानले अनुमति दिँदैन यो भनेर पुनर्स्थापना गर्यो। हामी कम्तीमा बिग्रिसकेको थियो, फेरि आयो। दुःखद कुरो फेरि अदालतले एउटा पार्टीको नामको सवालमा अनाधिकृत ढङ्गले राजनीतिक रूपमा एकातिर प्रधानमन्त्रीले राजनीतिक निर्णय गर्नु भन्नुभयो, अदालतले राजनीति गर्ने थलो होइन अदालत, यसले कानुनी, यसले चाहिँ संवैधानिक फैसला गर्छ, व्याख्या गर्छ संविधानको भन्नु र ठिक ट्र्याकमा मुलुकलाई ल्यायो।
ट्र्याकमा आयो।
त्यही अदालतले पछि राजनीतिक निर्णय गर्यो, भएको पार्टीलाई फुटाइदिने काम गर्यो, अघिल्लो फैसला भएको कुरालाई काटिदिने काम गर्यो, नेकपालाई आधिकारिक हो र 76-1 अन्तरको बहुमतको सरकार हो भन्ने कुरालाई 2को पुर्याइदियो र यो पार्टी एक होइन भनेर उसले फुटाइदियो। यस्तो काम गरिसके पछाडि हामीलाई फेरि चाहिँ हामीले एमाले बन्नुपर्ने बाध्यताको स्थिति बन्यो। गल्ती अलिकति त राजनीतिक निर्णय गर्यो, त्यो निर्णय वास्तवमा कानुनी संवैधानिक निर्णय थिएन, छैन। फेरि पनि हामीले कानुनको सर्वोच्चलाई मानेको, विधिको शासनलाई मानेको र संविधान के अरे सर्वोच्चलाई हामीले मानेको हुनाले हामीले स्वीकार गऱ्यौँ। हामी एकीकृत पार्टीबाट विभाजित नेकपा एमाले र माओवादी केन्द्रमा आयौँ। अब एमाले भइसकेपछि जेसुकै भए पनि अब एक बनाएर जानुपर्ने, बसेर छलफल गर्नुपर्ने भन्ने कुरो आम रूपमा सबैले नेताहरूले त्यो कुरालाई स्वीकार गर्नुभयो। तर त्यस पछाडि फेरि हाम्रा गतिविधि अब नेकपा एमाले पनि विगतका जे जस्ता भए भए कमजोरी भयो, अब फेरि अदालतले हामीलाई एक बनाइदियो, फेरि हाम्रो कार्यभार यत्रो एकता बनाएको, फेरि नेकपा एमाले फेरि त्यो काम पुरा गर्नुपर्ने हो। आउँ बसौँ, छलफल गरौँ, कसरी जाने, अब हिजोका धुला टकटकायौँ, कमी कमजोरीलाई हेरौँ, एकअर्काका के के कारणले गर्दाखेरि हामी आयौँ
अध्यक्ष अलिकति अगाडि फर्किनुभयो, के अरे खनाल नेपाल चाहिँ केही समय पछि फर्किनुभयो।
भने यसबाट के हुन्छ भने यो फर्स्ट म्यानकै भूमिका हुन्छ नि। हाम्रो देशको प्रधानमन्त्री पनि हाम्रो पार्टीको अध्यक्ष, स्वयं पार्टीको अध्यक्ष पनि गार्जेन हो होइन। त्यस हुनाले कस्तो हुन्छ भने म एउटा सानो इस्यु सम्झिन्छु। पाँचौँ महाधिवेशनमा विचार टुङ्गो लाग्यो, जनता बोल जनता पास भयो। त्यसबाट केन्द्रीय नेतृत्व छनौट गर्ने क्रममा अधिवेशन अगाडि बढ्यो। 4जना कमरेडहरूले नोमिनेसन गर्नु भएन। 18 घन्टा 4जनालाई नोमिनेसन गर्नलाई समय बढ्यो। हामीले मदनसँग आक्रोश पनि पोख्यौँ, के यस्तो अन्यायबन्दी बनाएर हुन्छ, के गरेको कमरेड यस्तो, हामी आँट्छौँ, हामी बस्छौँ, हामी त्यहाँनिर रात दिन भन्दैन खट्छौँ, यस्तो हुन्छ भन्दा उहाँले के भन्नुभयो भने पार्टी आवेगले चल्दैन, यो शीर्षस्थ नेताहरू पार्टीको टुङ्गो विचारको टुङ्गो लगाइसकेपछि अब पार्टीमा उहाँहरूले ल्याएको विचार पार्टीका सम्पत्ति भए, अब पार्टीको विचार टुङ्गो लाग्यो, तर नेतृत्वको सवालमा अब सबै मिलेर जाने हो, सबैलाई समेट्ने हो, उहाँहरूको कुरा पनि सुन्ने हो, उहाँलाई नेता नेतृत्वमा भए हुँदैन, यस्तो आवेगले हुँदैन, पार्टी चल्दैन। कस्तो सुन्दर विचार थियो। अन्तिममा उहाँले नोमिनेसन नगरेको अवस्थामा सबैले फिर्ता लिन लाएर अध्यक्ष मण्डललाई निर्वाचन आयोगले जिम्मा लाएर अनि नाम घोषणा गरेर सबैलाई समेटेर नाम घोषणा गरेर पार्टीलाई एकीकृत बनाइयो। त्यस्तो हुन्छ जिम्मेवारको नेताको त्यो भूमिका। किनभने नेता त भविष्य हो, उज्यालो हो, तपाईँको चाहिँ पथ प्रदर्शक हो। उसले त हरेक परिवारभित्रका समस्यालाई हेर्नुपर्छ, चिन्नुपर्छ, कोही दुखी नहुन्, अन्यायमा कसैलाई नहोस्, न्यायमूर्ति हो नि त नेता भनेको त।
अब हो, म यतैतिर जाँदै थिएँ, प्रधानमन्त्रीले त्यो बाटो बिराइसक्नुभयो होइन, यहाँको भनाइले पनि र त्यो पछिल्ला घटनाक्रमहरूले पनि त्यो देखाइरहेको छ। उहाँले चाहिँ अब कसरी हुन्छ, पेलेर गएर हुन्छ वा चाहिँ कारवाही गरेर हुन्छ, कसरी हुन्छ, अब जसरी भए पनि चाहिँ ठेगान लाउने भन्ने लाइनमा जानुभयो भन्ने चाहिँ तपाईँका पक्षका नेताहरूको चाहिँ यो भनाइ छ। अब चाहिँ कारवाहीका लागि सिफारिस भएका चारजना, त्यसपछि माधव नेपाल र खनाल पक्ष पनि आफ्नै अडानमा बसिरहँदाखेरि चाहिँ आफ्नै ढिपीमा बसिरहँदाखेरि र उहाँले पनि तपाईँहरू आउनुपर्छ, आत्मआलोचना गर्नुपर्छ, तब मात्रै तपाईँहरूलाई पार्टीमा स्थान छ भनिरहँदाखेरिको राजनीति र यसपछिको एमालेको यो सिनारियो कता पुग्छ भनेर मैले
अनि यस्तो छ, मैले भने नि त सबैभन्दा यत्रो पार्टीको यत्रो जिम्मेवार र यत्रो लक्ष्य बोकेको र यत्रो जनताले विश्वास गरेको नेता, हाम्रो नेताको पनि नेता फर्स्ट म्यान, सबैभन्दा बेसी जिम्मेवार, लचक, सबैलाई समेटेर ठुलो छातीले सबैलाई बोलाएर मेरा पनि कमी कमजोरी के के भयो देखाउनुहोस्, तपाईँहरूको यस्ता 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 कमी छन्, यो अब नगर्नु होला, अब पार्टीलाई एक बनाएर लानु छ, के गर्ने हो? जे कुरो भयो भने चुक्यौँ हामी, पार्टी कमजोर भयो, यत्रो पार्टी विभाजन भयो, फेरि
उहाँ चाहिँ फेरि फागुन 28 गतेको निर्णयबाट ब्याक हुने कुनै पनि छाँटकाँट छैन। यतापट्टि तपाईँहरूको खेमामा चाहिँ फागुन 28 को निर्णय जसरी पनि फिर्ता लिनुपर्छ भन्ने छ।
होइन। फागुन 28 त हेर्नुहोस् न कस्तो हुन्छ भने म पनि केन्द्रीय सदस्य होइन, अब खबर गरिन बोलाइएन, अब म त लुप टाढै थिएँ अरे, मोरङ थिएँ, अब यहीँ भएको पार्टीका वरिष्ठ नेताहरूलाई बोलाइएन, पार्टीका अन्य पदाधिकारीहरूले बोलाइएन, अनि एकपक्ष ढङ्गले बोलाएर त्यो निर्णय पनि अब त्यहाँ केही निर्णय यस्ता गम्भीर प्रकृतिका भए, अब जिम्मेवारीबाट बिदा गर्ने होइन, कार्य जिम्मेवारी बाँडफाँड गर्ने कुरा,
प्रदेश इन्चार्ज तोकिए, केन्द्रीय सदस्य थपिए।
त्यही त जिम्मेवारी नयाँ जिम्मेवारी बाँडफाँड गर्ने कुरा, त्यसपछि तपाईँको चाहिँ कमिटीमा सदस्य थप्ने कुरा, महाधिवेशन तोक्ने कुरा, यस्ता गम्भीर प्रकृतिका निर्णय त्यो हतारमा केही मात्रै बसेर मन मिल्ने, आफ्नो नजिकका अरू समग्र सबैलाई बोलाएर जिम्मेवारीलाई बोलाएन, के आवश्यक थियो? त्यसैले फेरि हाम्रो कस्तो हुन्छ भने नेकपा माओवादी केन्द्रबाट आएकालाई सबभन्दा पहिला पार्टीमा प्रवेश गराउनु पर्थ्यो, विधि हो नि त। पहिले त उहाँहरू टिको लाएर नेकपा एमाले प्रवेश गर्ने, एउटा समारोहको बिचमा प्रवेश गरिसकेपछि नेकपा एमालेको बैठक बस्ने, अनि बैठक बसेर त्यसको तहगत बैठक छ हाम्रो होइन, पदाधिकारी बस्ने कि सचिवालय बस्ने कि स्थायी कमिटी बस्ने कि अथवा चाहिँ पोलिट ब्युरो बस्ने कि अथवा केन्द्रीय कमिटी बस्ने, कुन बस्नुपर्ने हो, नेताहरू बसेर छलफल गरेर अनि उहाँहरूलाई कहाँ कहाँ राख्ने, कसरी गर्ने, यो सबै कुरा बसेर अनि महाधिवेशन गर्ने कुरादेखि लिएर अन्य तपसिलका सबै कुराहरू, जिम्मेवार बाँडफाँड कुराहरू कसरी अब नयाँ ढङ्गले जाने, यी सबै कुरा त बसेर छलफल गर्ने हो नि। अनि बैठकको बहुमत पनि नभइकन बहुमतका मन परेका मान्छेलाई मात्रै बोलाएर अरू कसैलाई नबोलाइकन त्यो तहका जिम्मेवार नेताहरू आन्दोलनमा त्यत्रो लागेको, हिजो अध्यक्ष चलाइसकेका, पार्टीको प्रमुख भएर बसिसकेका, पार्टीका प्रधानमन्त्रीदेखि लिएर यत्रो शीर्ष त एक से एक नेताहरू भएको हाम्रो पार्टी यत्रो ठुलो, हाम्रो ठुलो सम्पत्ति हो नि यो त, जनताको सम्पत्ति, जनताले बनाएको पार्टी, पार्टीका नेताहरू बसेर छलफल नगरिकन अनि लिएर जाने, अनि त्यो कुरालाई कम्तीमा यो बेठिक भयो भन्ने खालको कुरा गर्दाखेरि अब मैले जे गरेँ गरेँ त्यो बेठिक हुँदैन भन्ने खालको कुरा। फेरि हाम्रो विधानले नि के प्रष्टै भन्छ, विधानको धारा 13 र चाहिँ 14ले प्रष्टै विधानको व्यवस्था गरेको छ। 13ले नेतृत्वको बारेमा हटाउने राख्ने कुरा कि त महाधिवेशनले गर्छ कि त विधान अध्यक्षले विधान संशोधन गरेर 13ले भन्छ त्यो गर्नु पर्यो।
बैठक त अध्यक्ष र महासचिवले बोलाएको बैठक वैधानिक बैठक त हुने नै भयो नि होइन? तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बहुमत सदस्यहरू उपस्थित छन्, फेरि त्यहाँ
होइन, महासचिव र अध्यक्ष बोलाउने पनि त अनि त्यसपछि बोलाएर त अनि बोलाउनु त केन्द्रीय कमिटी पदाधिकारी उपाध्यक्षहरूलाई बोलाउनु पर्यो, वरिष्ठ नेतालाई बोलाउनु पर्यो, उपाध्यक्ष बोलाउनु पर्यो, उपमहासचिव बोलाउनु पर्यो।
उहाँहरू त प्रचण्डसँग सल्लाहमै हुनुहुन्थ्यो। अब हामी चाहिँ त्यो पार्टीमा गएर चाहिँ उहाँलाई चाहिँ देखाउँछौँ भन्ने ढङ्गले चाहिँ प्रस्तुत हुनुभएको थियो। पेरिस डाँडाबाट रहेर अर्याल होटलमा आएर बैठक गर्दै हुनुहुन्थ्यो भनेर यो प्रधानमन्त्री ओलीको अध्यक्षको भनाइ।
होइन, बैठक त कसले
उहाँ त्यो प्रति चाहिँ अलिकति सशङ्कित हुनुभयो होला।
होइन, पार्टी कार्यालय धुम्माराईमा बैठक बसेर केपीहरूको बालुवाटारै हो पार्टी कार्यालय, त्यो त होइन नि त। उहाँ पनि त पार्टी कार्यालय धुम्माराईमा बस्नु भएको छ, उसमा बालुवाटार बस्नु भएको छ, हरेक कुराहरू हुँदा त्यो दलको बैठक पनि त्यहाँ बस्नुभयो, दलको कार्यालय छ, सबै कुरा छ।
होइन, पार्टीको अध्यक्षले प्रधानमन्त्रीले बोलाइसकेपछि अब अन्य स्वास्थ्यका हिसाबमा पनि बोलाइसकेपछि जान त त्यति त अनुपयुक्त त लाग्दैन नि त, होइन?
होइन, त्यो त केही अलिक रोक्न सकिन्थ्यो नि त बैठक।
मानिँदैन नि त्यो।
उहाँहरू आउनु भएन, किन आउनु भएन र अध्यक्षले त तपाईँहरू आउनु भएन के कारणले आउनु भएन, अर्को दिन सार्न सकिन्थ्यो, के बित्या थियो र? हामीलाई पनि खबर पुगेको थिएन, हामीलाई पनि त बोलाउनु पर्थ्यो नि, हामीलाई पनि खबर पुगेको छैन, खबर भएको छैन, यहीँको लागि बोलाएको छैन, आउनु भएन, खबर नपुगे हो क्या हो, किन आउनु भएन, फेरि गरेर सकिन्थ्यो धुम्मारे। किन यो त हिजो एउटा लामो समय नेकपाको बिचमा पनि आन्दोलन भएको हुनाले उहाँ पेरिस डाँडा जानु होला, के चन्द्र जानु होला, त्यो त को को गयो त मलाई थाहा छैन होइन। गए पनि छलफलको कुरा पनि होला, गम्भीर समस्या नयाँ भएको छ,
होइन, अलि यो कहाँनिर पनि कुरो बिग्रिया होला भने रेग्मीजी, जस्तो सर्वोच्चले फैसला गरिसके पश्चात 23 गतिको फैसला आइसके पश्चात उहाँहरू चाहिँ अब हामी पूर्ववत रूपमा एमालेमा फर्कियौँ भनेर त्यसै दिन चाहिँ आएर पार्टी अध्यक्षसँग सम्पर्क गरेर त्यो ढङ्गले इन्ट्र्याक्सन गरिदिएको भए अलिक अझ बेटर हुन्थ्यो कि उहाँहरू त होइन हामी चाहिँ अब पार्टीमै गएर तह लगाउँछौँ भन्ने ढङ्गले प्रस्तुत हुनुभयो। त्यसपछि प्रधानमन्त्री ओली अध्यक्ष सशङ्कित हुनुभयो भनेर उहाँका खेमाका नेताहरूले यसै मञ्चमा विश्लेषण गर्नुहुन्छ।
त्यसो भने पनि ल त्यसो म त भनेको मैले सुनेको छैन, त्यस्तो भन्ने कुरा पनि भएन। त्यसो भन्नुहुन्थ्यो नि किन एमालेमा जान्छु भन्नुहुन्थ्यो, त्यो हामीसँग रहेको नेकपाको पोजिसन जुन थियो अदालतको हामी मान्दैनौँ, हामी कन्टिन्यू गर्छौँ, निर्वाचक जान्छु भन्न सकिन्थ्यो नि त। त्यो आखिर त्यसरी ठेगान लाउने कुरा मान्दैनौँ भन्ने कुरा त्यो हुँदा त टसले गर्नु त्यसै गर्नु, तर उहाँले त गर्नु भएन। अदालतको निर्णयलाई सम्मान गरेर हामी नेकपा एमाले भयौँ, ल है अब हामी त्यहाँ एमाले जाने भयौँ भनेर भेटघाट कुराकानी भयो होला, त्यसबाट त्यही बिदाबारी भएर उहाँहरूले बैठक पनि औपचारिक बस्नु भएन, औपचारिक अब बिदा आफआफ्नोतिर लागु भएर आउनुभयो। यो त कुनै अन्यथा होइन नि त, किनकि हामी त नेकपामा यत्रो 3 वर्ष झन्डै 3 वर्ष सँगै थियौँ नि त। अनि अदालतको भन्दा फैसलाभन्दा अगाडि त फेरि हामी त्यहाँबाट संयुक्त रूपमा आन्दोलन गरिरहेको अवस्था थियो, त्यो जानकारी घर पनि गएको नि त। त्यसैले आउनु भएन। ती पनि त सोध्न, तपाईँहरू पेरिसडाँडामा बसेर के के गर्नुभयो त? मैले यहाँ बैठक बोलाउने, तपाईँहरू पेरिसडाँडामा बसेर चाहिँ अनेक खालका कुरा गर्ने, के के गर्नु, यस्तो कुरा आयो के हो त? भोलिपल्ट आउनु भएन, पर्सिपल्ट बोलाएर कुरा गर्दा हुन्थ्यो नि त प्रधानमन्त्रीले त। लु सबैलाई बैठक बोलाउने, त्यसभित्र शीर्ष नेता र वरिष्ठ नेतालाई बोलाएर, दुईजना वरिष्ठ नेता हुन्थ्यो अथवा पदाधिकारीलाई बोलाएर के के गर्नुभयो, अब यसरी जानुपर्छ भन्दा हुन्थ्यो नि त। यो त गार्जेनले गर्ने काम हो नि त। गार्जेनले भाँड्ने भड्काउने अथवा चाहिँ नेकै ढङ्गले लिएर चाहिँ छोडिदिने भन्ने कि त्यस्तो सदस्यहरूले भन्यो भने होइन हो, त्यस्तो नगर्नु, कहाँ तपाईँहरू यस्तो कुरा आयो, यस्तो गर्नु न, अब हिजोको चिन्तन छोडौँ, नकारात्मक सोच छोडौँ, पार्टी बनाउने, अब हाम्रो यत्रो अदालतमा फेरि हामीलाई जिम्मेवारी दियो, यत्रो दुई तिहाईले गर्नुपर्ने काम फेरि नेकपा एमाले गर्नुपर्ने भयो, हाम्रो सरकार पनि छ, अब कसरी जाने के गर्ने भनेर फेरि बोलाउनु पर्थ्यो, फेरि बोलाउनु पर्थ्यो। त्यति गर्दाखेरि कसरी आउनुहुन्न थियो? उहाँ त भनिरहनु थियो नि त।
आफूलाई ठेगान लाउने मान्छेलाई त कसरी बोलाउनुहुन्थ्यो र अध्यक्षले?
ठेगान लाउने एउटा परिस्थिति थियो होला, ठेगान त कसले कसलाई लाएर कहाँ लाग्छ र कसले ठेगान लाएर लाग्ने, कसैले आइजबाट ल्याएको पनि जहाँबाट जाने पनि, यो त पार्टी त सबैको सामूहिक प्रयत्नबाट बनेको हो नि त। हामी त एउटा विचार, एउटा आस्था, एउटा भावना, एउटा लक्ष्य मिलेर फरक फरक ठाउँबाट हामी एउटा ठाउँमा हुँदै हुँदै एउटा पार्टीमा आएको नि त। कसैको न कोही दास हो, न कोही नोकर चाकर हो, न कोही टाढाको, न कोही नजिकको, न रगतको सम्बन्ध हो, हाम्रो त विचारको आस्थाको सम्बन्ध हो नि त। त्यसैले कसैलाई कसैलाई दुनियाँलाई राजाले ठेगान लाउन सकेन, पञ्चायतले ठेगान लाउन, कसैले ठेगान लाउन नसकेको, अब यहाँ कसैले ठेगान लाएर कोही ठेगान हुन्छ? यो त आस्था, विचार, भावना, हाम्रा आदर्श, हाम्रा मूल्यमान्यता, हाम्रा व्यवहार, हाम्रा क्रियाशीलता, हाम्रो भूमिकाले को कहाँ रहने नरहने भन्ने कुरा हुन्छ। यो त आदर्श बोकेको, विचार बोकेको पार्टी हो नि त। त्यसैले यो आदर्शवान पार्टीले हाम्रा आचरण विधिबाट हामी कसरी जान्छौँ, हाम्रा व्यवहार कस्ता हुन्छन्, हाम्रो सम्बन्ध त्यस कुराले कति निकट कति टाढा बनाउने कुरा हो। हामी हाम्रो आदर्श अनुसारको हाम्रा व्यवहार होइन, हाम्रो आदर्श अनुसारको हाम्रो चाहिँ आचरण, हाम्रा शैली, त्यो खालको हाम्रो भावनात्मक हुने भने यो खालको आफै दूरी टाढा भएर, दूरी नजिक भएर अन्तर्विरोध हल भएर जाने हो नि त। तर त्यो चाहिँ नगर्ने, सिद्धान्तको कुरा, आचरणको के अरे आदर्शको कुरा ती गर्ने, अनि त्यस अनुसारको व्यवहार ती नगर्ने, अनि मान्छस् कि मान्दैन, माने पनि नमाने पनि म यो पदमा छु भनेर डन्डा चलाउने खालको कुरा, तेरो डन्डा किन मै भाँतिन्छु भने अर्कोले गर्ने कुरा चाहिँ कसरी पार्टी अगाडि बढ्न सक्छ?
होइन, अब चाहिँ खनाल नेपाल पक्ष पनि ल ठिक छ, अध्यक्षले बोलाइसक्नुभयो, गएर आत्मालोचना गरेर ल पार्टीलाई एक ढिक्का बनाउनुपर्छ है भन्ने वेमा चाहिँ जान नसक्नुको कारण चाहिँ के होला?
होइन, यो त जानु पनि भयो नि त, प्रधानमन्त्रीले बोलाएकोमा जानु पनि भयो नि त, बसेर धुम्माराईमा कुरा पनि भयो नि त प्रतिमूलक ढङ्गले।
उहाँले त अडान लिनुभयो, 28 गतिको फिर्ता गर्नुहोस्, होइन भने मान्दैनौँ।
त्यो त हो नि त। हाम्रो कुरा के हो त? सिद्धान्तमा जानु पऱ्यो नि त। उहाँ सिद्धान्त बाहिर जानुभएको छ, विद्यार्थी जानुभएको छ। हाम्रो विधिले, हाम्रो विधानले होइन, हामीले नगर्नुपर्ने काम विधानले नै अनुमति नदिएको काम, कोही व्यक्तिले दुईजना बसेर पाँचजना केही सीमित बसेर महाधिवेशनले चुनिएको चाहिँ प्रतिनिधिहरूलाई हटाउन सक्छ? कुन विधानको कुन धारामा हटाउने अधिकार दिएको छ? छैन नि त, पाइँदैन नि। त्यसले विधान अहिले भन्यो नि त, त्यसले हाम्रो विधानको धारा 13-14 ले प्रष्टै भन्छ कि केन्द्रीय कमिटीको अधिकार तोकिदिएको छ, अध्यक्षको अधिकार तोकेको छ, त्यसभित्र सबै अन्यको पनि अधिकार तोकेको छ, त्यसभित्र रोक गर्नु पर्यो नि। र कुनै पदाधिकारीलाई हटाउने, निर्वाचित पदाधिकारीलाई हटाउने अधिकार कसैलाई पनि छैन। कुनै पनि निर्णय गर्ने कुरा फेरि केन्द्रीय कमिटीले बसेरै गर्ने हो, ठुला निर्णय होस् कि साना निर्णय होस्, चित्त नबुझले फरक मत दर्ज गर्ने हो, त्यो सम्पत्ति चाहिँ उठाउन पाइरहने भयो। तर मिटिङमा त मिटिङ कल त गर्नु सबै बोलाउनु पर्यो नि त। त्यसमाले हिजो बेठिक रह्यो तपाईँले गरेको निर्णय, एकल काँटे पनि भयो, एक पक्ष पनि भयो, केही बसेर गर्नुभयो, त्यो विधिलाई कुल्चेको छ, विधानलाई कुल्चेको छ, यसलाई करेक्सन गरौँ भन्ने कुरा त स्वाभाविक रूपमा विधि बुझेको पार्टी चलाएको त्यो ढङ्गले हाँकेर लिएर आएको त भन्छ नि त।
अन्तमा अब चाहिँ प्रधानमन्त्री ओली अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन पछिल्ला जति पनि गतिविधिहरू उहाँले गरिरहनु भएको छ, यहाँको भनाइमा पार्टी मिलाउनेतर्फ होइन, उहाँले चाहिँ सकेसम्म चाहिँ टुक्र्याउने एक्टिभिटिज उहाँका क्रियाकलापले त्यो देखाउँछ भन्ने वेमा चाहिँ हामी गइरहँदाखेरि उहाँ कताबाट सञ्चालित हुनुहुन्छ होला, वा चाहिँ उहाँले आफ्नो स्वविवेकले यो निर्णय लिँदै हुनुहुन्छ, वा चाहिँ हिजो पनि तपाईँले देख्नुभयो केही निर्णयहरू अब समानुपातिक सांसद समेत हटाउन सक्ने गरी चाहिँ उहाँ अधिकार सम्पन्न बन्नुभयो। जसपाका नेता बाबुराम भट्टराई सङ्घीय परिषद अध्यक्षले त भन्नुभएको थियो प्रधानमन्त्री ओली अब हिटलर बन्न खोज्दै हुनुहुन्छ, सबै सावधान हुनुहोला। यो तपाईँका पार्टीका अध्यक्ष यो हुनुमा चाहिँ सबै विश्लेषण गर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ तपाईँको अध्ययनले, यो विश्लेषणले के भन्छ?
होइन, म पनि अब एकदम अन्यलमा छु। जनताको बहुदलीय जनवादको सिद्धान्त बोकेको, त्यसका अनुयायी, त्यसलाई बोकेर हिँड्ने हामी। जनताको बहुदलीय जनवादले अलिनल पावर व्यक्तिलाई कहीँ पनि दिने भन्दैन।
हामी आपसी पनि प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा श्रेष्ठ हुने र हाम्रो सामूहिक निर्णय प्रणालीबाट अगाडि बढ्ने, विधिबाट चल्ने, विधानबाट चल्ने, हाम्रो त लोकतान्त्रिक विधि पद्धति र जनताको बहुमूल्य जनवादले अगाडि सारेको कार्यदिशाका साथ हामी अगाडि बढेको पार्टी, त्यसबाट निर्देशित कार्यकर्ता हामी नेता कार्यकर्ता सबै हो नि त। त्यस हुनाले पावर केन्द्रीकृत गर्ने कुरा त जबजको पक्षमा छैन। मैले बुझेको कुरो विचारै नसुन्ने, आफूलाई मन पर्ने कारबाहीको दण्ड चलाउने, आफूलाई मन पर्ने भोलि अर्को पदै खोजिदिने, यो त जनताको बहुल जनवादले यसरी भन्दैन। जनताको बहुल जनवादले त पर्याप्त छलफल गर, विश्लेषण गर, सही कुरो पत्ता लगाऊ, त्यहाँभित्रको अन्तरै खोज, गल्ती गर्नेलाई आलोचना आत्मबाट टुङ्गो लगाऊ, पार्टीलाई एकढिका बनाऊ, सामूहिक निर्णयबाट अगाडि बढ्नुपर्छ, विधिलाई हामीले मान्नुपर्छ, विधिबाट, सिद्धान्तबाट, एउटा चाहिँ आदर्शबाट र हाम्रो चाहिँ विधानले गरेको प्रबन्धबाट हामी चल्यौँ भने सबै कुरा ठिक हुन्छ। लोकतान्त्रिक विधिलाई सधैँभरि अवलम्बन गर। हामी सबैभन्दा बेसी लोकतान्त्रिक को छ भन्दा नेकपा एमाले हो, जनताको बहुल जनवादका अनुयायी हुन्, हामी जबजवाला हौँ भनेर त जबजले भन्छ, त्यसका सबभन्दा अनुयायी हामी हौँ। हामीले नि त्यसलाई कुल्च्यौँ भने, हामीले नि अर्को कुरो सुनेनौँ भने, नेताको बिचमा छलफल पनि गरेनौँ भने, आफूले भनेको मानेन भने, कारबाही गर्ने कुरा गऱ्यौँ भने, आफूलाई भनेको भने आलोचना गर्न थाल्यो भने, अनि आफ्नै कमरा ढाल्नको लागि जो कोही होस्, मैले केपी मात्रै कमरे मात्रै भनेको होइन, माधव कमरे होस् कि ज्यान होस्, जो कोही आफूलाई चित्त बुझेन अर्कोलाई शत्रुसँग पुग्ने, आफूलाई सिद्ध्याउन आफूभित्र चाहिँ षड्यन्त्र खेलामेला गर्ने, सानो कोटरी बनाएर चल्ने, यत्रो बृहत, यत्रो ठुलो पार्टी, यत्र भावना विचार विश्वास भएको यत्रो ठुलो पङ्क्ति, लाखौँ लाख चाहिँ पार्टी सदस्य भएको हाम्रो पङ्क्ति, लाखौँ लाख कार्यकर्ता भएको, यत्रो जनविश्वास गरेको हाम्रो पार्टी, अनि यसमा रहेका नेताहरू स्वेच्छाचारी, व्यक्तिवादी, स्वार्थी, पदलोभी, भ्रष्ट, अनैतिक, जे मनलाई त्यही गर्ने, मन परेन भने पार्टीलाई नै खाडामा हाल्ने, यस्तो खालको कुरा त लाने हो भने त यसले त ठुलो गम्भीर समस्या आउँछ। त्यस हुनाले यो गम्भीर ठाउँमा हामी दुर्घटना गम्भीर ठाउँमा जाँदैछौँ। दुर्घटना जनताले खोजेको, कार्यकर्ताले खोजेको, नेकपा एमाले खोजेको होइन। एकता गरेर सुदृढ पार्टी, वैचारिक रूपमा प्रष्ट भएको पार्टी, आदर्शले उन्नत भएको, सबै खाल विकृति मुक्त र जनताको जिम्मेवारी पुरा गर्ने, समाजवादको लक्ष्यमा पुर्याउने र जनताले अत्यन्त माया गरेको, सधैँ माया गर्ने व्यवहार कार्यशैली, त्यो खालको व्यवहार भएको पार्टी बनाउने हाम्रो अभिभार हो। यसको सुरुवात कहाँबाट गर्ने भने यसको सुरुवात सबभन्दा टपबाट सुरु गर्नुपर्छ र तलसम्म गर्नुपर्छ। यो देखिने गरी गर्नुपर्छ। मुखमा राम राम बगले छोरा भन्छ नि, भन्ने एउटा कुरा, गर्ने अर्को कुरा, यस्तो गरिन्न। यस्तो गरिएन भने हामी आफै बिचको
धुम्मा राई बैठक जस्तो हुन भएन भन्ने हो यहाँको। 28 गते चाहिँ निर्णय गर्ने, त्यसपछि पत्याउनलाई बैठक गरे जस्तो तपाईँहरूको भाषामा।
धुम्मा राई त होइन, धुम्मा राईको जस्तो भन्दा धुम्मा राई त बरु छलफलको कुरा भयो होइन, धुम्मा राई त धुम्मा राईमै पार्टी कार्य गर्ने हो। तपाईँले भने जस्तो त्यो बालुवाटारको जस्तो पनि हुनु भएन, तपाईँले भनेको अर्यालको जस्तो पनि हुनु भएन। मैले यी भने प्रश्न होइन। यद्यपि म दुवैतिरको केपी यतापट्टि दुवैतिर केन्द्रीय सदस्य हो होइन, हाम्रो काम चाहिँ आवश्यक भने पुलको काम हामी गर्छौँ, हामीले भन्दा ठुला नेताले गर्ने हो। तर हेर्दाखेरि देखिने गरी र मूल कुरो भनेको प्रधानमन्त्री आफू जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ यो छुट्टै हो, गुटको हो, पक्षधरताको हो, केही केही मान्छेको मात्रै हो भन्ने पार्नु भएन। उहाँले उहाँको भूमिका हेर्दाखेरि चाहिँ अरूलाई पनि आफूले गरेकोमा गिल्टी होस्, लाज होस्, ए मैले गरेको त कहीँ एक पक्ष गुटगत कुरा देखिन्छ कि प्रधानमन्त्रीले अध्यक्षले गरिरहनु भएको छैन भन्ने कुरा त्यो अध्यक्षले देखाउनु पऱ्यो। त्यहाँबाट सुरुवात गरेर अनि हुँदै जियान काउन्ट माधव काउन्ट हुँदै हुँदै तलसम्म आयो भने यो पार्टी साँच्चै राम्रो सुन्दर जनताले चाहनुसार पनि हुन्छ, हामी कम्युनिस्ट नेकपाले खोजे जस्तो हुन्छ र एकीकृत बनाएर समाजवादसम्म पुर्याउन सक्ने हैसियत ल्याएका राख्ने पार्टी पनि बन्न सक्छ।
हस् रेग्मीजी, यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेकपा एमाले भित्र देखिएको तिक्तता, मतभेद र समाधानका उपायका विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।